यो ठिक गरान्छ भन्दा।
बार्ने हो भने झन् सब फाल्ने हो नि।
ए, नापी नापी।
भाइरल पातामा होइन काटेको रङ।
जल फजेन हुन्छ दे, ठोक्नुहोस् सुरुमै। एन भेनाजु भेट्नु भएको छ। उता हुनुहुन्छ भेनाजु, यता हाम्रो जेठान साहब होइन। ल। फुल जस्तो जोबन भइसक्यो मेरो घरबार। अब घोगाबारीमा छिर्ने भयो। यहाँ पनि पर बाटो भेटेर होला।
त्यो माथि माथि।
So hello everyone, welcome back to आजको भ्लगमा। सो गाइज, हामी आज जाँदैछौँ हाम्रो गाउँको सुद्धारीमा है। मेरो गाउँको नजिक भलाभट गाउँ भन्नेमा चाहिँ एकजना, के भन्छ, एकजना मतलब यङ्गै दिदी हुनुहुँदो रहेछ। उहाँको चाहिँ अचानकै चाहिँ मृत्यु भएछ होइन। आज चाहिँ सुद्धारी रहेछ ठ्याक्कै। मैले पनि बिहान थाहा पाएँ ठ्याक्कै होइन, हिजोसम्म केही थाहा थिएन। अनि ठ्याक्कै फेरि आज हाम्रो बिदा पनि थियो कि आज राष्ट्रिय शोक दिवस मनाउने भन्ने कुरा चाहिँ अगाडि केन्द्रबाट चाहिँ नोटिस दिएर रहेछ गृह मन्त्रालयले। सो त्यही भएर आज बिदा छ मेरो। त्यही भएर आज म ठ्याक्कै गाउँमा चाहिँ सुद्धारीमा जाँदैछु। अहिले चाहिँ ठ्याक्कै म पुगेको छु भनेपछि मेरो गाउँको वाल्नु साइड ताम्दे पहिरा भन्ने ठाउँमा है। अनि यहाँबाट चाहिँ मेरो गाउँको भ्यू पनि दामी देखिन्छ के। हेर्नुहोस्, आज फेरि मौसम पनि एकदमै चाहिँ पानी पर्ला पर्ला जस्तो छ। हिजो दिनभरि पानी पऱ्यो अनि राति पनि पऱ्यो सायद होइन। त्यही पनि आजको मौसम एकदमै च्यालेन्जिङ छ कि यो चारैतर्फ बादलै बादल छ। त्यही पनि मौसम चाहिँ एकदम राम्रो देखिरहेछ, पानी नपरेर अहिले। अब खै आज 1 गते होइन, हो असोजको 1 गते, भदौ महिना सकिसक्यो, त्यही पनि पानी चाहिँ नसकिने भयो के। स्वर्गमा पानी धेरै नै खेरिरहेछ कि के होइन, त्यस्तै लागिरहेछ मलाई। सो आज मसँग चाहिँ जेठान हुनुहुन्छ, जेठान अगाडि गइसक्नुभयो। म हल्का अलि भ्यूको मजा लिँदै पछि पछि जाँदैछु होइन। आज चाहिँ चारैतर्फ हेर्नेको मजा पनि दामी छ कि। सो हामी अहिले जाँदैछौँ। अब ठ्याक्कै हामी भेटौँला त्यही सुद्धारी हुने ठाउँमा होइन। घर पनि ठ्याक्कै चिनेको छैन मैले, आफ्नै गाउँको घर पनि कहाँनिर को हुन्, कुन चाहिँ मऱ्यो त्यो ठ्याक्कै थाहा भएन क्या। तर उहाँ गइसकेपछि घर पनि थाहा होला, धेरै मान्छेहरू हुन्छन् होला उहाँ त। अब त्यहाँ गएर चाहिँ अब दुःखद माहौलमा चाहिँ भिडियो सुट गर्न सकिने हो कि होइन त्यो भन्ने कुरा हो। अब जाम होइन, अब सके जति अब सुट गरौँला, नत्र भने अब फेरि आजको भ्लग चाहिँ म दायाँ बायाँ घुमाएर चाहिँ अब कतातिर हुन्छ होइन। आज चाहिँ एकदम बबाल माहौल बनाउनेवाला छु है म। सी you guys, भेटौँला अब पर सिधै सुद्धारी हुने ठाउँमा। Okay guys. Dinesh, के गर्छस् बड्डा?
मोबाइल हेर्छु।
बडाइ।
के हेर्छस् बड्डा?
कहिले आउनु भएको?
अर्काको जोइ, अर्काको रुनी।
खै बड्डा, कस्तो रहेछन्?
ठिक छ बडाइ।
किन मर्नु रहेछन् नि? अरू देखा त, अन्टी लभर देखा के। सो फाइनली गाइज, हामी सुद्धारी हुने ठाउँ चाहिँ पुगिसक्यौँ। हामीले चाहिँ माल मटेरियल जुन हामीले चाहिँ यहाँ बुझाउने कुराहरू हुन्छ होइन, त्यो कुराहरू चाहिँ सबै बुझाइसक्यौँ। अब एकछिनपछि यहाँबाट फेरि फिर्ता हुनेछौँ। अब यो दुःखद माहौलमा चाहिँ खासै चाहिँ भिडियो सुट नगरौँ होइन, अलि नराम्रो लाग्छ, आफूले पनि नराम्रो लाग्छ होइन, अरूले झन् अरूले भइयो। सो अब एकछिनपछि फेरि हामी चाहिँ बाहिरतिरको माहौल बनाएर चाहिँ त्यहाँ चाहिँ भेट्नेछौँ है। होइन दिनेश भाइ? अस्ति राँगा काट्यौँ बड्डा हाम झन्।
यहाँ काट्न लाग्छ नि। काटिलो।
हाम राँगा काटे हेर्थ्यौ।
एक फेरा छुट्याइने, दुई फेरा छुट्याइने।
अनि ठुलो भयो जस्तो नि।
ए।
के चिसो खाने?
झन् यहाँ खोकी लागेको छ, हिजो पनि खान्न भने आज खान्छ है।
यो ठिक गरान्छ भन्दा।
बार्ने हो भने झन् सब फाल्ने हो नि।
जलेरै छ र कर्रो छ बड्डा।
जाउला लाग्यो कि?
यो भनेको रेड वाइन हो कि, प्योर रेड वाइन।
त्यो फोटो त छैन, खुल्लै राखेको।
अरे म त
राङ्गा हेर्न साँच्चै हो राङ्गा।
सुन्दरगढ घाटियाको राङ।
ए, नापी नापी।
भाइरल पाता महिलाले काटेको राङ।
छुट्टी
दुईचोटिको छ तिम्रै छ।
ल अब सुद्धारीमा आएर चाहिँ हामी चाहिँ खाना खाँदैछौँ होइन। टक्क भात मासु खाइन्छ यतातिर, यता जेठान। ल भेटौँला एकछिनपछि फेरि माहौल जमाएर। ओके ल ओके गाइज, हामी चाहिँ फर्किसक्यौँ। अब यहाँबाट माथि गएर चाहिँ क्यारम बोर्ड खेलिन्छ एक दुई गेम, त्यस पछाडि चाहिँ बल्ल घरतिर चाहिँ लागिन्छ सर्लक्कै लगाएर। ल भेटौँला अब सिधै माथि बजार क्षेत्रमा है, क्यारम बोर्ड खेल्ने ठाउँमा। होइन के भन्ने भनेको थिएँ भन् त। भन् भन्दा क्यामेरा थाटेन बित्तिकै बिर्सिन्छस् के हो। नगर भन्दा त्यस्तो गर्नुहुन्न। ल ओके गाइज, अब हामी चाहिँ यहाँ चाहिँ क्यारम बोर्ड खेल्दैछौँ होइन। यो चाहिँ हाम्रो फाइनल हुन्छ। ओहो ज्वाइँ साहब कता हो, आयो त यार ज्वाइँ साहब कता हो। ल अब हाम्रो क्यारम बोर्ड खेल्ने तयारी हुँदैछ यहाँ।
अङ्कल।
ले आयो त हो टिमहरू। कहाँ जाने? चुनमाङ जाने? किन? को सुत्केरी? ओहो
म त मार्छु।
ले अब दिनेशले थर्ड हान्ने भयो त। ल हुन्छ, जोल फजेन हुन्छ ले ठोक्नुहोस् सुरुमै। अँ कालो गयो।
Black beauty.
अँ त्यही हान्नुहोस्, ठिक छ। ल ल ज्वाइँ ल ल हुन्छ। ल यार अहिले यो भ्लगिङ गर्दा गर्दा चाहिँ बिग्रिन्छ गेम। अब अरू माहौल देखाउँला है तपाईँहरूलाई। See you. So guys, हामी चाहिँ सुद्धारीदेखि फर्किसक्यौँ। सो हामीसँग बाटोमा चाहिँ हाम्रो एनआरएन भेनाजु भेट्नु भएको छ। त्यो उता हुनुहुन्छ भेनाजु, यता हाम्रो जेठान साहब होइन। ल जस्ट हामी चाहिँ रिल्याक्स पारामा चाहिँ जाँदैछौँ घरतिर फेरि माहौल तताउनको लागि है। ल यता मजेदार ओल्ड फेसनमा चाहिँ गाना चलिरहेछ। तर अलिकति दुःख मात्रै लागेको कुरा के हो भनेको यो बाटो के, यो बाटोमा चाहिँ कसरी जाने भन्ने कुरा नाच्दै गाउँदै होइन। सो केही छैन, बानी परिसकेपछि यो बाटो पनि केही होइन, जाँदैछौँ बिस्तारै। मायालाई दिने थिए फुल जस्तो जोबन भइसक्यो मेरो घरबार। दिने थिए फुल जस्तो जोबन भइसक्यो मेरो घरबार।
स्वार्थको लागि सम्बन्ध गाँस्नेको,
सम्बन्ध गाँस्नेको,
मायालाई भलो हुन्न कोही रुँदा हाँस्नेको,
गाउँ शहरमा लमजुङ दरबार। मायालाई दिने थिए फुल जस्तो जोबन भइसक्यो मेरो घरबार। सम्बन्ध सोधौँला सोधौँला। गाउँ शहरमा लमजुङ दरबार। मायालाई दिने थिए फुल जस्तो जोबन भइसक्यो मेरो घरबार। दिने थिए फुल जस्तो जोबन भइसक्यो मेरो घरबार।
दुःखले
माया हो
बुझाउँछु
छोरी हेरेर गाउँ शहरमा लमजुङ दरबार। मायालाई दिने थिए फुल जस्तो जोबन भइसक्यो मेरो घरबार।
मायालाई दिने थिए
फुल जस्तो जोबन भइसक्यो मेरो घरबार।
छोरी आँखाको नानी हो।
ल यहाँबाट सर्लक्कै देखियो हाम्रो गाउँको बबाल बियो। ओहो! मायालाई दिने थिए फुल जस्तो जोबन भइसक्यो मेरो घरबार। आँखा के नानी हो। जाने हो गाउँ शहरमा लमजुङ दरबार। दिने थिए फुल जस्तो जोबन। ओ भाइ कताबाट? कहाँबाट लियो बाख्रा? हो। भइसक्यो मेरो घरबार।
ए तिमीलाई अझै पुगेन के पुगेन के दिदी मायालाई दुःख पीडा लुकाउनु से दिदी।
गाउँ शहरमा लमजुङ दरबार। मायालाई दिने थिए फुल जस्तो जोबन भइसक्यो मेरो घरबार। ओइ हो! मायालाई दिने थिए फुल जस्तो जोबन भइसक्यो मेरो घरबार। बाटो छैन अब बर्खा मास त यस्तै हो। अब घोगा डाल्दै हिँड्ने गर्ने भयो अब। अब घोगा बारीमा छिर्ने भयो। यहाँ पनि पर बाटो भेटेर होला। हो। छैन बाटो। कराइकन बाटो सिकाइदियो मनम न। तेरिका। ओहो, कता हो बाटो? अरे जातका बाटो छैन। चल्ला जोगाइरह। चुगानी कपली पल्टाएर रहेछ नि हानु। विदेशीले आज घोगै बारी बारी हिँडाल्ने भयो होइन त?
विदेशीले आजको गोगाई बारी बारी हिँड्ने भयो के बर्खा मास। अब्बुई कहाँ नि। हो हत तेरिका बल्ल बल्ल बाटो भेटाइयो यार। खाली होला, खाली छ यता त।
नमस्ते आइज बाँची त कहाँ लटेपछि पारी किन नबस्यो त? भाउजू कहाँ छन्? ज्वाइँ खै त तेरो बुढा पल्टनमा आइज पारी, बहिनीहरू पनि आउनु। सुरुमा साला म स्कुल जाँदाखेरि दुःख गर्दै आएको यहाँ पहिरो गाछहरू गाडी चाहिँ थाहा भएन, डल्लै गएको नि त।
हो ओहो, यहाँबाट गएपछि सिधै तल खोलै छ होइन, फुस्क्यो भने त।
ओ माछा अँ यत्रो घाँस
ओहो,
यो मेरो पानीको पाइप झोक्रो साला लापारी रहेछ है।
ए
हेर्नु त
योले अब एउटा चाहिँ खम्बा गाडिदिनुपर्छ सिधा माथि।
गाडेको गाडेको निकालिहाल्छ नि।
ए एउटा यहाँ रहेछ त नि, ढल्किसकेको रहेछ यो पनि। यो
चिल्ला
सिस्ना
हामी अघि